प्रभु येशू ख्रिस्टको प्यारो नाउँमा जय मसीह अनि हार्दिक नमस्कार। तपाई सुन्दै हुनुहुन्छ शान्ति तिमीलाई क्रिस्चियन पडकास्ट। परमेश्वरको जीवित र सत्य वचनलाई तपाईहरूमाझ पुर्याउने हाम्रो यो सानो प्रयासमा तपाईलाई हार्दिक स्वागत छ। प्रत्येक एपिसोडमा हामी बाइबलको खाँटी शिक्षाबाट सिक्ने, विश्वासमा बढ्ने र प्रभु येशू ख्रिस्टसँग अझ नजिक हुने अवसर पाउनेछौँ। त्यसैले अन्तिमसम्म हामीलाई सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह अनि नमस्कार। पडकास्टमा फेरि पनि स्वागत गर्न चाहन्छौँ। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ र फेरि नयाँ पडकास्टको नयाँ विषयले लिएर प्रतीक्षामा बस्नुहुने सम्पूर्णलाई हामी व्यक्तिगत तर्फबाट न्यानो स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। आजको वचन हामी फेरि लुकाको पुस्तक अध्याय 20बाट हामी केही कुराहरू सिक्नेछौँ। अध्याय 20 को 9 देखि 19 पदबाट लिइएको केही यहाँ दृष्टान्त हामी पाउन सक्छौँ। प्रभु येशूले धेरै पटक प्रभुले आफ्ना चेलाहरूलाई परमेश्वरको राज्यको कुराहरू बताउन सिकाउन उहाँले धेरै दृष्टान्तहरू पनि प्रयोग गर्नुभएको छ। उहाँले दृष्टान्त बिना केही पनि बोल्नु भएन भनेर पनि बाइबल पवित्र शास्त्रमा बताइएको छ। त्यसैले अब हामीले यसो कल्पना गरौँ कि साँच्चै परमेश्वरको वचन बुझ्नको लागि आज हामी यो संसारमा छौँ अनि नदेखिएको राज्यलाई आत्मामा देख्नको लागि उहाँले विभिन्न माध्यम र तरिकाले दृष्टान्तद्वारा उहाँको वचन बोल्नुभएको छ। यो समय 20 अध्यायको 9 देखि 19 पदमा एउटा दाखबारी लगाउने मालिकको दृष्टान्त यहाँ बताइएको छ भने आजको वचनको शीर्षक रहेको छ जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर बन्यो। आउनुहोस् हामी पदलाई हेर्नेछौँ। तब उहाँले यो दृष्टान्त मानिसहरूलाई भन्न थाल्नुभयो, कुनै एकजना मानिसले एउटा दाखबारी लगाए र किसानहरूलाई त्यो ठेक्कामा दिएर धेरै समयको निम्ति तिनी टाढो देशमा गए। अनि फलको समयमा किसानहरूले त्यस दाखबारीको फलबाट तिनलाई केही देऊन् भनी तिनले एउटा दाखलाई तिनीहरूकहाँ पठाए। तर किसानहरूले त्यसलाई पिटे र रित्तै पठाइदिए। अनि फेरि पनि तिनले अर्को दासलाई पठाए अनि त्यसलाई पनि तिनीहरूले पिटेर बेइज्जत गरे रित्तै पठाइदिए। अनि फेरि तिनले तेस्रोलाई पठाए अनि त्यसलाई पनि तिनीहरूले घायल पारेर बाहिर फालिदिए। तब त्यस दाखबारीका मालिकले भने, म के गरौँ? म मेरो प्यारो छोरालाई पठाउनेछु। यिनलाई देखेपछि सायद तिनीहरूले तिनलाई आदर गर्नेछन्। तर उनलाई देखेपछि ती किसानहरूले यसो भन्दै आपसमा तर्क गरे, हकवाला यही हो, आओ यसलाई मारौँ र यसको सम्पत्ति हाम्रो होस्। तब तिनीहरूले उनलाई दाखबारीको बाहिर फालिदिए र मारे। यसकारण त्यस दाखबारीका मालिकले तिनीहरूलाई के गर्लान् त? तिनी आउनेछन् र ती किसानहरूलाई नाश गर्नेछन् र त्यो दाखबारी अरूलाई दिनेछन्। अनि यो कुरा सुनेर तिनीहरूले भने, यस्तो नहोस्। अनि उहाँले तिनीहरूलाई हेर्दै भन्नुभयो, तब यो लेखिएको चाहिँ के हो? जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे त्यही कुनाको शिर भयो। जो कोही यस ढुङ्गामाथि खस्ला त्यो टुक्रा टुक्रा हुनेछन्, तर जसमाथि यो ढुङ्गा खस्ला यसले त्यसलाई धुलो पिठो पारिदिनेछन्। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले त्यही घडी उहाँमाथि हात हाल्न खोजे, तर तिनीहरू मानिसहरूसँग डराए, किनभने यो दृष्टान्त चाहिँ उहाँले तिनीहरूको विरोधमा भन्नुभएको हो भनी तिनीहरूले थाहा गरे। आजको यो वचनको घटना, वचनको एउटा सान्दर्भिक कुरा चाहिँ हामीले एउटा दाखबारी, एउटा मोही भन्ने शब्दबाट पनि बुझ्न सकिन्छ। जब एउटा जग्गा धनीले कृषकलाई काम गर्नको निम्ति जिम्मेवारी दिएर जानुहुन्छ, त्यो काम गर्नको लागि जिम्मा लिने व्यक्तिलाई हामी मोहीको रूपमा लिन सकिन्छ। अनि यहाँ दाखबारी जब मोहीको हातमा पर्छ अनि कुत तिर्ने शर्तमा अर्काको जमिन कमाएर खान्छ, कुनै ठाउँमा कुतेरी पनि बनिन्छन्।
अब यो पाठ लुका 20को 9देखि 19मा त्यस्तै मोहीहरूको दृष्टान्त हो। यसमा येशूले परमेश्वरको राज्य, उहाँका दूतहरू र आफ्नै बारेमा गहिरो सत्य बताउनु भएको छ। यसबाट मुख्य शिक्षाहरू हामी लिन सकिन्छ। पहिलो नम्बर, पहिलो बुँदामा परमेश्वरले धैर्यपूर्वक बारम्बार बोलाउनुहुन्छ। हामीले 10देखि 12 पदसम्म हामी त्यो कुरा पाउन सक्छौँ। अनि फलको समयमा किसानहरूले त्यस दाखबारीको फलबाट तिनलाई केही दिउन् भनी तिनले एउटा दासलाई तिनीकहाँ पठाए, तर किसानहरूले त्यसलाई पिटे र रित्तै पठाइदिए। अनि फेरि पनि तिनले अर्को दासलाई पठाए, अनि त्यसलाई पनि तिनले पिटे र बेइज्जत गरेर रित्तै पठाइदिए। यहाँ 3 पटकसम्म त्यो मालिकले त्यो आफ्नो दाखबारीमा काम गर्ने एउटा मोही अथवा कृषक भनौँ, उनीहरूको हृदय जाँच्नको लागि एउटा मालिकले पत्याउनै नसक्ने, थाहा नगरिकन उहाँले व्यक्तिहरू, मानिसहरू पठाएका छन्। अनि यहाँ चाहिँ हामीले के कुरा पाउँछौँ भन्दाखेरि परमेश्वर चाहिँ अत्यन्तै धैर्यवान हुनुहुन्छ। उहाँले मानिसहरूले आफूले गरेको गल्ती र पापको पश्चाताप गर्ने मौका उहाँले बारम्बार दिइरहनु भएको छ। जसरी त्यहाँ काम गर्ने त्यो कृषक, दाखबारीमा काम गर्ने त्यो कामदारहरूले मालिकले पठाएको त्यो मानिसहरूलाई उनीहरूले भनेअनुसार गर्नु पर्थ्यो, तर त्यहाँ उनीहरूले के गरेका छन्? पिटेर मारिदिएका छन्, कसैलाई बेइज्जत गरिदिएका छन् भने कसैलाई रित्तै पठाइदिएका छन् अनि ढुङ्गाले हानेका छन्। तर अचम्मको कुरा हामीले के बुझ्नुपर्छ भने परमेश्वरले पनि हाम्रो जीवनमा कहिलेकाहीँ उहाँलाई चिन्न, उहाँलाई जान्नको लागि धेरै किसिमका मानिसहरू पठाउनुहुन्छ। सुसमाचारद्वारा, सहायताद्वारा, तपाईँले नजानेको ईश्वरको बारेमा बुझाउनको लागि बुझाइदिने व्यक्तिहरूद्वारा। आज तपाईँ र मैले पनि यसरी नै मालिकले पठाएका ती मानिसहरूलाई हामीले कतै पिटिरहेका छैनौँ, ढुङ्गाले हानेका पिटिरहेका पो छौँ कि ढुङ्गाले हानेर हामी लखेटिरहेका छौँ कि? आज हामीले यो कुरा चाहिँ एकदमै ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। त्यसकारण परमेश्वर चाहिँ अति नै धैर्यवान हुनुहुन्छ। अनि आज तपाईँ र मैले जसरी प्रभुले पाएका छौँ होला, भोलिको दिनमा हाम्रा परिवारमा आफन्तजनहरूले, मित्रजनहरूले आज उनीहरूलाई पनि यसरी नै परमेश्वरले मानिसहरू पठाइरहनु भएको छ। उनीहरूलाई चिन्न सकिन्छ या सकिँदैन। अनि हामीले यो कुरालाई मत्ती 23:37 पदमा पनि हामीले हेर्नेछौँ। हे यरूशलेम, यरूशलेम, त भविष्यवक्ताहरूलाई मार्छस् र त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्। जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटा मुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ, तर तिमीहरूले इच्छा गरेनौ। हेर्नुहोस् त, एउटा भविष्यवाणी कि परमेश्वरले धेरै पटक यरूशलेमलाई उहाँले चाहिँ बटुल्ने इच्छा गर्नुभएको थियो, तर उनीहरूले ढुङ्गाले हाने, मारे अनि भविष्यवक्ताहरूलाई लखेटिएको छ। अनि एउटा कुखुराले जसरी आफ्नो चल्लाहरूलाई आफ्नो पखेटाले ढाकेको हुन्छ, आज परमेश्वरले पनि हामी प्रत्येकलाई उहाँले चाहिँ राज्यमा लानलाई, मुक्ति र उद्धारको लागि उहाँले निम्तो हामीलाई दिइरहनु भएको छ। त्यसकारण तपाईँ र मैले यो निम्तोलाई कसरी स्वीकारिरहेका छौँ? मालिकले पठाएको मानिसहरूले कसरी चिनिरहेका छौँ हामी? यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी दोस्रो बुँदामा परमेश्वरले अन्तमा आफ्नो प्रिय पुत्र पठाउनुभयो। दुई पटक तीन पटकसम्म उनीहरूले ती मानिसहरूलाई के गरेका छन्? मारेका छन्, हैन, पिटेका छन्, ढुङ्गाले हानेका छन्। 11 पदमा हामी हेर्नेछौँ, अनि फेरि पनि तिनीहरूले अर्को दासलाई पठाए अनि त्यसलाई पनि तिनीहरूले पिटे र बेइज्जत गरे र रित्तै पठाइदिए। अब दोस्रो बुँदामा परमेश्वरले धैर्यपूर्वक बारम्बार बोलाउनुहुन्छ, उहाँले बोलाइरहनुहुन्छ। अनि यो कुरा चाहिँ हामीले 13 पदमा हामी पाउन सक्छौँ। तब त्यस दाखबारीको मालिकले भने, म के गरौँ? म मेरो प्यारो छोरालाई पठाउनेछु, यिनलाई देखेपछि सायद तिनीहरूले यिनलाई आदर गर्नेछन्। अब यो दाखबारीको मालिकले ती दासहरूलाई, है, अब त मेरो छोरा, मेरो पुत्रलाई मैले पठाएँ भने सायद उनीहरूलाई चिन्नेछन् होला अनि माया गर्नेछन्।
है, देखेपछि उनीहरूलाई चाहिँ उहाँले आदर गर्नेछन् भन्ने यहाँ चाहिँ एउटा मालिकको एउटा ठुलो आशा हामी देख्न सक्छौँ। अनि हामीले यो दोस्रो बुँदाले पनि हामीलाई एउटा चुनौती के दिन्छ भने परमेश्वरले संसारलाई चाहिँ यति धेरै प्रेम गर्नुहुँदो रहेछ अनि उहाँले चाहिँ आफ्नै पुत्रलाई पनि पठाएका छन् है। हामीले त्यो कुरा यूहन्ना 3:16 पदमा पाउन सक्छौँ। यहाँ मालिकले आफ्ना दासहरू पठाउनु, छोरा पुत्र पठाउनुको एउटै रिजन के हो भने उनीहरूले जुन अवस्थामा त्यो कृषक काम गरिरहेका छन्, त्यो कृषक दिनुहुने चाहिँ हाम्रो मालिक हुनुहुन्छ। उहाँले पठाएका जो कोही व्यक्तिलाई पनि हामीले आदर गर्नुपर्छ, चिन्नुपर्छ भन्ने मनोभाव उनीहरूमा रहेन। एक किसिमको घमण्ड, लालचीपन्ता र त्यो मालिकको स्थानलाई लिन चाहने उनीहरूको ठुलो एउटा दुष्प्रयास थियो, जसले गर्दाखेरि उनीहरूले साँच्चै पनि आफ्नो मालिकको पुत्रलाई पनि चिन्न सकेनन्। यो कति दुःखलाग्दो कुरा छ। अनि यो दोस्रो बुँदाले हामीलाई सिकाउँदछ कि यो दोस्रो बुँदाले हामीलाई सिकाउँदछ कि येशू परमेश्वरका प्रिय पुत्र हुनुहुन्छ। उहाँलाई अस्वीकार गर्नु भनेको परमेश्वरलाई नै अस्वीकार गर्नु हो भनेर हामी बुझ्न सक्छौँ। अब तेस्रो बुँदामा मानिसहरूको हृदयको दुष्टता र लालच हामी यहाँ देख्न सक्छौँ। मैले अघि पनि भने, ती दाखबारी लगाउने मालिकले ती दासीहरूलाई, ती कर्मचारी, ती मोहीहरूलाई दिएर पठाएका ती जमिनमा, कृषकमा उनीहरूको एउटा छुट्टै एक किसिमको दुष्टता र लालचपन्ता हामी देखिन्छ। यो कुरा हामी 14 पदमा हेर्नेछौँ। तर उनलाई देखेपछि ती किसानहरूले यसो भन्दै आपसमा तर्क गरे, हकवाला यही हो, आओ यसलाई मारौँ र हकको सम्पत्ति हाम्रो होस्। हेर्नुहोस् त, हकवाला यही हो। अन्तिममा मालिकले आफ्नो पुत्रलाई पठाएको छ। अब यो मान्छेले अब हक लिन आएको छ, हामी यसलाई नदिउँ, किनभने यो हकको अधिकार चाहिँ अब हामी लिनुपर्छ भन्ने एउटा लालचीपन र दुष्टताले उनीहरूले त्यहाँ गलत पाइला चालेको, गलत काम गरेको हामी देख्न सक्छौँ। मन दुष्ट छ किनकि मानिसको हृदयबाट दुष्ट विचार निस्कन्छन्, हैन? मानिसको हृदयबाट नै असल कुरा र खराब कुरा निस्किन्छन्। अनि मर्कूस 7:21 पदमा यसो लेखिएको छ, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या निस्कँदछन्। हेर्नुहोस् त, अनि यो कुराले चाहिँ कतिपय मानिसहरूलाई चाहिँ अशुद्ध पार्ने कुराहरू यहाँ हामी देख्न भेटाउन सक्छौँ। भनेपछि अब हामीले मानिसको हृदय स्वार्थी र लालची हुन्छ, परमेश्वरको स्थान लिन चाहने इच्छा नै पापको मूल स्रोत हो, पापको मूल नदी हो भनेर हामी बुझ्न सक्छौँ। त्यसकारण आज तपाईँ र मैले पनि यो मालिकले छोडिगएको दाखबारीको जुन जिम्मा छ, त्यो जिम्मालाई हामीले कसरी प्रयोग गरिरहेका छौँ? दुष्ट चालले, लोभको आत्माले हामीलाई यसले चाहिँ ठुलो चुनौती दिँदछ। त्यसै गरी हामी चौथो बुँदामा हामी हेर्नेछौँ। चौथो बुँदामा अस्वीकार गरेको दण्ड अनिवार्य छ है, अस्वीकारिएको दण्ड अनिवार्य छ। यो कुरा हामी 15 देखि 16 पदमा पाउन सक्छौँ। तब तिनीहरूले उहाँलाई दाखबारीको बाहिर फलिदिए र मारे। यसकारण त्यस दाखबारीका मालिकले तिनीहरूलाई के गर्लान् त? तिनी आउनेछन् र ती किसानहरूलाई नाश गर्नेछन् र त्यो दाखबारी अरूलाई दिनेछन्। अनि यो कुरा सुनेर तिनीहरूले भने, यस्तो नहोस्, यस्तो नहोस्, हैन? अब यहाँ चाहिँ जब त्यो मानिसले अब पठाएको आफ्नो प्यारो पुत्रलाई पनि मारिदिन्छन्, अनि पछि स्वयं दाखबारीको मालिकले नै तिनीहरूलाई के गर्लान् त जब आउनेछन् र उहाँ आउनुहुनेछ भन्दाखेरि त्यहाँ चाहिँ हामीले थाहा गर्न सक्छौँ कि त्यहाँ चाहिँ तिनीहरूले सबैलाई मारिदिनेछन्। अनि उनीहरूले फेरि भन्दैछन् कि यस्तो नहोस् है। अनि यहाँ चाहिँ हामीले के पाउन सक्छौँ त भन्दाखेरि जससँग पुत्र हुनुहुन्छ त्योसँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्योसँग जीवन छैन। पहिले यूहन्ना 5:12 र 13 पदमा हामी पाउन सक्छौँ। उनीहरूले त्यो पुत्र पठाएकोलाई नै स्वीकार गर्नुपर्थ्यो, हैन? जसरी स्वीकार गरिन्छ उनीहरूसँग एक किसिमको अधिकार थियो, जीवन थियो र त्यो कृषक त्यो खेतीलाई अझै पनि आफ्नो इच्छाअनुसार अगाडि बढाउनको लागि अधिकार प्राप्त गर्न सकिन्थ्यो। तर जसै उनीहरूले दुष्टता र लालचीपनताले सबैजनाले मारिदिएका छन्, अनि एक दिन त्यो खेतको, त्यो किसानको मालिक जब आउनेछन्, उनीहरूले सबैलाई नष्ट गरिदिनेछन्। अनि पाँचौँमा परमेश्वरको राज्य अरूलाई दिइनेछ। पाँचौँमा परमेश्वरको राज्य अरूलाई दिइनेछ। यो कुरा हामीले 16 पदमा हेर्न सक्छौँ। तिनीहरू आउनेछन् र ती किसानहरूलाई नाश गर्नेछन् र त्यो दाखबारी अरूलाई दिनेछन्। हेर्नुहोस् त, जब पनि हामीलाई प्रभुले चुन्नुभयो ख्रिस्टमा, होइन, अनि प्रभुले हाम्रो लागि के गर्नुभयो, हामीले उहाँले अन्धकारको शक्तिबाट, मृत्युबाट, यस संसारको है हरेक किसिमका ती बन्धनबाट उहाँले छुटकारा दिएर हामीलाई ख्रिस्टमा उहाँले स्वतन्त्र पारिदिनु भएको छ। त्यो कुरामा हामी धन्यवादी भएर, होइन, प्रभुले दिनुभएको खेतमा हामी काम गरेर बस्नको साटोमा जब हामी चाहिँ आफ्नै तरिकाले आफ्नै इच्छामा हामी जिउन थाल्छौँ, तब चाहिँ त्यहाँ परमेश्वरले 16 पद अनुसार तिनीहरू चाहिँ ती कुराहरू अरूलाई दिनेछन्। त्यो जिम्मा परमेश्वरले अरूलाई दिनुहुनेछ। अनि यसको शिक्षाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछन् र फल फलाउने जातिलाई दिइनेछन्। आजभोलि कहिलेकाहीँ हाम्रो जीवनमा पनि त्यही नै कुराहरू लागू हुन्छ कि परमेश्वरको राज्य जति वा परम्परामा आधारित छैन, तर विश्वास र आज्ञाकारितामा आधारित छ। जसले परमेश्वरको कामलाई विश्वासयोग्यता साथ गर्दछ, विश्वासयोग्यतामा रहिरहन्छ, अनि त्यो व्यक्तिलाई, त्यो जातिलाई परमेश्वरले आफ्नो जिम्मा दिनुहुनेछ। आज तपाईँ र मलाई पनि यो वचनले निकै नै ठुलो चुनौती दिएको छ कि उहाँले दिनुभएको त्यो खेतबारी अथवा दाखबारीलाई आज तपाईँ र मैले कसरी प्रयोग गरिरहेका छौँ। आफ्नै इच्छा, आफ्नै उद्देश्यको लागि, आफ्नै लालचीपन्ताको लागि मात्रै हामी खेती गरिरहेका छौँ कि अथवा मालिकलाई मैले यो बुझाउनुपर्छ, उहाँ एक दिन आउनुहुनेछ भन्ने इच्छा र उद्देश्य साथ हामी दाखबारीमा काम गरिरहेका छौँ। आज तपाईँ र मलाई पनि एउटा ठुलो चुनौती हामी पाउँदछौँ। अब अन्तिममा छैटौँमा चाहिँ येशू नै कुनाको शिर ढुङ्गो हुनुहुन्छ, उहाँ चाहिँ कुनाको शिर हुनुहुन्छ भन्ने अन्तिम बुँदामा हामी हेर्नेछौँ। यहाँ 17 अन्तिम बुँदामा हेर्नेछौँ 17 पदमा। अनि उहाँले तिनीहरूलाई हेर्दै भन्नुभयो, तर यो लेखिएको चाहिँ के हो? जुन ढुङ्गा दकर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर भयो। जो कोही यस ढुङ्गामाथि खस्ला त्यो टुक्रा टुक्रा हुनेछन्, तर जसमाथि यो खस्ला यसले त्यसलाई धुलो पिठो पारिदिनेछन्। अब अन्तिम बुँदामा हामीले पाउन सक्छौँ कि हामी विश्वास गर्नेहरूको लागि येशू चाहिँ एकदमै बहुमूल्य छ, तर अविश्वासीहरूको लागि भवन निर्माण गर्नेहरूले रद्द गरेको एउटा ढुङ्गाको कुना जस्तै हो जो शिर बन्यो। अनि पहिलो पत्रुस 2:7 पनि हामी पाउन सक्छौँ। अनि आजको यो छैटौँ बुँदाबाट हामीले पाउन सिक्नुपर्ने कुरा, धार्मिक नेताहरूले येशूलाई रद्द गरे, तर उहाँ नै परमेश्वरको राज्यको मुख्य आधार अर्थात् शिर हुनुभएको छ। उहाँमाथि विश्वास गर्नेहरू सुरक्षित हुन्छन्, तर अस्वीकार गर्नेहरू चकनाचुर हुनेछन्। अनि दृष्टान्त सुनेर उहाँलाई पक्रिनु खोजेपछि मानिसहरूसित डराएको कारण पक्रन सकेनन्। 18 र 19 पदमा हामी यो कुराहरू पाउन सक्छौँ। अन्त्यमा यसको सारांश, यसको निष्कर्षमा हामी यो कुरा जान्न सक्छौँ कि परमेश्वरको धैर्य बारम्बार बोलाउनुहुन्छ। येशू नै हाम्रो कुनाको शिर हुनुहुन्छ है। उहाँ चाहिँ रद्द गरिएको ढुङ्गा नै तपाईँ र मेरो लागि कुनाको शिर बनिदिनु भयो। राज्यको स्थानान्तरण विश्वास गर्नेहरूलाई चाहिँ दिइनेछ, अनि न्याय अस्वीकार गर्नेहरूलाई चाहिँ दण्ड चाहिँ निश्चित छ। अनि यो कुराबाट पनि हामीले थाहा गर्न सक्छौँ। आजको वचन सुनिदिनु भएकोमा धन्यवाद छ। अनि केही प्रश्नहरू छन् भने हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। धन्यवाद वचन सुनिदिनु भएको लागि। अब छुटिन्छौँ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।